4 बजे दुध लिन आइसक्नु भएको रहेछ।
त्यसले सालफल पार्नु फेरि। अलिक हात पखालेर खानु। भोलिबाट चाहिँ अलिक छिटो, भोलि पर्सिबाट।
मैले पनि यहाँहरूलाई अघि नै निवेदन गरिसकेँ कि गाईको दुध बिक्रीको लागि खासै समस्या छैन। यसरी दुध लिन घर घरमा विभिन्न डेरी व्यवसायी साथीहरू आइपुग्नुहुन्छ।
तिनवटा गाई बुवाले एक्लै दुहुनुहुन्छ है, अनि त्यही भएर पर्सिबाट मैले पनि दुहुन्छु एउटा।
खै ठुलो छान्नु
खाने
होइन, ठुलो छ। अस्ति नै अर्को कस्तो दामी छानेको
मैले लाँदाखेरि त त्यस्तै सानो मात्र।
पहिला हामीले दिँदा त्यो अर्कै छान्थ्यो, अहिले अर्कै।
यसबाट नि साह्रै डर लाग्यो है।
भाँचिसकेको छ।
कुर्ता
हो यसरी लगभग अब यहाँबाट किसानहरूकोबाट दुध उठाइसके पछाडि डेरीमा लगेर फेरि विभिन्न ग्राहकहरूलाई उहाँहरूले दुधको सेवा दिने गर्नुभएको छ।
यस्तो चाहिँ योभन्दा ठुलो पाउँदैन,
आज म मार्ने भयो होला तिमीलाई चाहिँ नि।
चिनिँदैन फेरि।
मास्क लगाउने, हेलमेट लगाउने, को हो नि, कसले चिन्ने।
विदेशी केटाहरूलाई फेरि भोलिदेखि किन मलाई फोन गरेर
नचाहिने काम गरेर हिँडेको छैन हातमा।
होइन, लजाउनु के लजाउनु अब।
कृषि उद्यम गर्नलाई के लजाउनु होइन,